आज गर्नै पर्यो, नगरे पनि के गर्नु। हरे राम राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम हरि कैलाशपति हरि ओम हरि ओम शान्ति शान्ति ओम शान्ति ओम शान्ति। राधे राधे। जय भगवान जय भगवान। हरि ओम हरि ओम शान्ति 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 शान्ति। ओम भगवान। यो बुढेसकालमा प्रभु एउटा छोरा अमेरिका, एउटा छोरा अस्ट्रेलिया, म बुढो यहाँ एक्लै, एउटी छोरी छ, कहाँ जान्थे कता जान्थे कता जान्थे गुरु। हे प्रभु म के गर्ने होला, सम्पत्तिको मलाई केही उ छैन, मलाई यो एक्लोपनले मलाई वित्यास पार्यो, हैरान पार्यो, केही उपाय गरिदिनु पर्यो हजुर। केही कहीँ यसो पकाइ खाने केही मान्छे पाए पनि हुन्थ्यो भन्ने मेरो मनमा छ। के गरौँ प्रभु, मलाई यो एउटा केही जोडी मिलाइदिने जस्तो कृपा गरिबक्सेला। हे ओम शान्ति ओम गुरु, हे गुरु हे परमेश्वर नारायण हरि हरि ओम।
यस्तो के हो के हो यो छोरो कहाँ छ कहाँ छ, यो छोराले पनि केही काम लाग्ने भएन। यो छोरो पनि बुहारी बच्चा हुनेवाली छे, भोलि पर्सि चाहिने होला, घिउ चाहिएला, तेल चाहिएला, केही केही भिटामिन चिजहरू चाहिने होला, पैसा पनि छैन। यो छोरो कहाँ छ कहाँ छ, यो छोराले न दुई चार पैसा कमाएर ल्याउँछ न मौनी पैसो छ, के गरेर यो घर धान्ने हो छ। मैले हैरान परेँ, म त दिक्क परेँ। अब यो बुहारीलाई कसरी उतार्ने हो, यो छोराले केही गर्दैन, कहाँ छ कहाँ छ, कहाँ हिँड्छ कहाँ हिँड्छ।
ए झिम झिम सानो झिमका परेली। ए गौँथली।
हजुर।
कहाँ छु त? अलिक बिस्तारै, अलिक बिस्तारै बिस्तारै। हेर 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 हेर, गाह्रो भयो गाह्रो भयो गाह्रो भयो, रोटिन्छ रोटिन्छ रोटिन्छ।
कहाँ जानुभएको थियो?
म त अब त्यही हस्पिटल अब चाहिँ चेक गराइरहनु पर्छ अरे, अब यस्तो बेलामा ख्याल गर्नु पर्यो। अलिक बिस्तारै बिस्तारै। मम्मी खै त?
मम्मी खै खाना पकाउनु जानुभएको छ।
ए तिमीले काम केही गर्ने है फेरि? काम गर्ने फेरि?
गरेको
काम नगर्ने फेरि, यस्तो बेला काम गर्ने ना मिलाइन। अनि के तरकारी काट्न आउनुभएको?
तरकारी काट्नु त पर्यो घर, आफू कहाँ छ कहाँ छ, कहाँ हिँडेछ कहाँ हिँडेछ।
मैले त त्यो अब डाक्टर कहाँ यहाँ चेक गर्नुपर्छ अरे कि, अब नाति जन्मिनु लाग्छ, तपाईँ त खुसीको कुरा हो के अरे?
खुसी होस् कि बेखुसी होस्, आफूलाई यो दुःखको दुःखै छ। बुहारीलाई अब त्यस्ता जुगीलाई काम गर भन्न पनि मिलेन। त कहाँ हो कहाँ हो रात दिन हिँडेको हिँडै, यो घर कसरी चल्छ? घिउ चाहिने होला, मासु चाहिने होला, खुवाउन पर्ने होला, मन पराएर ल्याएको खुब दुलाई, मन पराएर ल्याएको दुलाई कस्तो छ कस्तो छ। आफूलाई त के हो के हो, यो तातो न साह्रो बिना कामको यो दुःखको दुःख।
यो काम चाहिँ केही गर्न नभन्नु होला नि बुहारीलाई, सबै तपाईँले गर्नु होला। यस्तो बेला काम गर्न आउनु होला के, सबै काम तपाईँले गर्नु होला है त।
पहिले पहिले भन्थिस् मेरो आमालाई कति सुख दिन्छु भन्थिस्, अहिले दुलाई ल्याएपछि मेरो दुलालाई काम नगरा भनेर भन्छस्। के गर्ने हो यो त?
के गर्नु त अब, के यस्तोको त के हेर्नुहोस्, अब साह्रै माया लाग्दो रहेछ कि श्रीमतीको त अब आमाको भन्दा हेर्नु। र तरकारी पकाउनुहोस्, अब म कुखुराको खोज्न जानु पर्ला, अब के गर्नु पर्ला। जा हिँड हिँड हिँड, तिमीलाई यहाँ गाह्रो हुन्छ उम्मिले हिँड। ल हिँड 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 हिँड, ल ल ल जाउ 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 ल ल। अब के गर्ने, अब कुखुरा सुखुरा खोज्न पऱ्यो, अब जानु पऱ्यो, अब कता जाने अब।
ए छोरी, ए भात पकाऊ है, म त घाँस दाउरा जान लागेँ। अब के गर्छु त, स्कुल जान पनि अब अहिले पकाइ म पकाउँछु, तिमी स्कुलको बाटो आएर खाउले। नारायण नारायण। ल म दाउरा जान लागेँ है, भात पकाए। अरे यो दुःख, बुढी पनि घर छैन, अब गई कहाँ गई कहाँ गई, यस्तो छोराछोरीले हैरान पारे, म बुढो घाँस काट्ने के गर्ने हजुर। अरे राम हो घाँस काट।
अहो काजी साहब नमस्कार।
ओ हजुर नमस्कार नमस्कार।
अनि यो डोको बोकेर कहाँ?
अब के गर्नु छ, एउटा छोरा अमेरिका, एउटा छोरा अस्ट्रेलिया, छोरी अब स्कुल, म बुढो हैरान परे हजुर। अब घाँस काट्न दाउरा गर्न जान थाले, अब बाख्रा पनि पाल्नै पर्यो एउटा।
अहो तपाईँ गाउँको चाहिँ मान्यको मान्छे काजी साहब, यसरी डोको बोकेर यसरी हिँड्न त सुहाएन नि।
हजुर हजुर के गर्ने हजुर, अब गर्नै पर्यो, घरको व्यवहार गर्नै पर्यो, नगरेर पनि भएन, के गर्नु।
बुढेसकालमा यो जिन्दगी बिताउन गाह्रो हुन्छ, बरु एउटा चाहिँ अब बिहा गर्नु पर्यो, अब एउटा चाहिँ बुढी लिनु पर्यो।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि हजुर। यो बुढेसकालमा कसले कहाँ पाइन्छ र हजुर, एउटा बुढो पाए त यसो भात सात पकाइदिने त हुन्थ्यो घरमा, के गर्नु।
मनैमा छ भनेपछि मैले एउटा खोजिदिउँला।
लौ न हजुर, त्यसो भए तपाईँलाई धर्म लाग्ला, म त लाएँ है घाँस काट्न।
ल ल ल नमस्कार। ल।
हे बरै अब के गर्ने हो, बुढेसकालको चिन्ता घाँस काटेर बिताउने हो दाउरा। ए बरै बुढाले त के एउटा केटी अब खोजिदिन्थ्यो, भइसकेको भए त राम्रै हुन्थ्यो होला। अब कस्तो केटी खोजिदिने हुन्, अब लङ्गडो खोजिदिने हुन् कि कानो खोजिदिने हुन् कि, हैरान छ भरै। यो घाँसको भारी पनि नपुग्ने भयो। अब राम्रै खोजे त राम्रै हुन्थ्यो, म बुढोलाई दुःख परेको छ, यी भरै के गर्नु। सन्तान एक्लै आमा नभएर टुरी जस्ती भइछे, बाउले पनि केही हुने रहन्छ। बरा स्कुल जाओस् कि भात पकाइदियोस् कि, त्यसलाई पनि धवै छ। हे हरि भगवान्ले त पूजा गरेर आउँदा राम्रै राम्रै कुरो जस्तो गर्नुभएको थियो, बाटोमा बाजेले पनि भेटेको खोजिदिन्छु नै भन्नुभएको छ। ल प्रभु र गर्नु पर्यो, जे जे गर्ने हो। ईश्वर।
वडा अध्यक्ष कहाँ जान पऱ्यो, के मिल्छ कि गएर यसो हेर्नु पऱ्यो।
जीवन उपयोगी शिक्षाको गन्तव्य प्रस्तावित गोर्खा स्कुल लमही दाङमा नयाँ भर्ना खुल्यो। हाम्रा दृष्टिकोण उज्जवल र सफल भविष्य निर्माणका लागि बालबालिकाहरूलाई उपयुक्त मार्गदर्शन गर्नु। हाम्रो लक्ष्य अभिभावक, विद्यार्थी तथा स्थानीय तहमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूको सहकार्यमा बालबालिकाहरूलाई जीवन उपयोगी र 21औं शताब्दी सुहाउँदो विश्वव्यापी मान्यता प्राप्त गुणस्तरीय शिक्षा दिनु। हाम्रो मूल्य मान्यताहरू सञ्चारमूलक दक्षता अभिवृद्धि, सामूहिक कार्य, सृजनशीलता। हाम्रा विशेषताहरू शिक्षा क्षेत्रमा नेपालकै ख्याति प्राप्त स्कुल तथा कलेजमा लामो समयसम्म अध्यापन कार्यमा संलग्न रही उत्कृष्ट नतिजा ल्याउन सफल दक्ष, अनुभवी तथा तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको व्यवस्था, आधुनिक प्रविधि मैत्री सुविधा सम्पन्न कक्षा कोठाको व्यवस्था, अत्याधुनिक भौतिकशास्त्र, रसायनशास्त्र, जीव विज्ञान र कम्प्युटर प्रयोगशालाको व्यवस्था। विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणका लागि उपयुक्त गन्तव्य निर्धारण गर्न जीवन उपयोगी शिक्षाको व्यवस्था। समय समयमा औद्योगिक क्षेत्रका साथै शैक्षिक तथा अनुसन्धानमूलक संस्थाहरूको अवलोकन गराइने। विद्यार्थीको शैक्षिक, नैतिक, सामाजिक, सांस्कृतिक, शारीरिक तथा मनोवैज्ञानिक क्षेत्रको विकासका लागि यो क्षेत्रसँग आबद्ध विज्ञहरूद्वारा शैक्षिक मनोपरामर्शको व्यवस्था। समय समयमा मासिक तथा त्रैमासिक परीक्षाको व्यवस्था, साथै आवश्यक विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था। Football, cricket, basketball, table tennis तथा भलिबल लगायतका खेल खेल्नका लागि उपयुक्त र स्तरीय खेल मैदानको व्यवस्था। राष्ट्रिय पाठ्यक्रम विकास बोर्डले तयार गरेको पाठ्यक्रमलाई बहुआयामिक विद्यार्थी केन्द्रित विधिबाट पठन पाठन गराइने। ग्रामीण तथा सहरी क्षेत्रका विद्यार्थीलाई मध्यनजर गर्दै छात्रवृत्ति तथा सर्वसुलभ शुल्क, सुरक्षित यातायातको व्यवस्था, स्वच्छ चमेना गृहको व्यवस्था, पर्याप्त सुरक्षाको व्यवस्था। भर्ना कार्यक्रम फारम वितरण चैत 21 गतेदेखि, प्रवेश परीक्षा चैत 28 र वैशाख 8 गते, कक्षा सञ्चालन वैशाख 10 गतेदेखि। प्रस्तावित विज्ञान तथा व्यवस्थापन संकाय कक्षा 11 र 12, टाइनिटस माध्यमिक विद्यालय, गोर्खा एजुकेसन ग्रुपको पूर्ण व्यवस्थापनमा। फोन नम्बर 082540370, 9857821538 र 9847971297।
नववर्ष 2075 को पावन अवसरमा हामी हाम्रा आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, व्यापारी वर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै विगत 3 वर्षदेखि तपाईँ हाम्रै सुन्दर नगरी दाङ देउखुरीको लमही बजारमा उच्च शिक्षा तथा दक्षता हासिल गर्नुभएका शैक्षिक समूहद्वारा सञ्चालित दाङ देउखुरी क्षेत्रकै उत्कृष्ट ब्रान्डेड स्कुल एन्जल्स क्विन मोन्टेसरीमा शैक्षिक सत्र 2075-76 का लागि प्ले ग्रुपदेखि प्री टूसम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। एन्जल्स क्विन मोन्टेसरीका विशेषताहरू: मोन्टेसरी विधिबाट पढाइ हुने, अत्याधुनिक मोन्टेसरी ल्याब भएको, 10 जना विद्यार्थी बराबर एकजना शिक्षिकाको व्यवस्था, बालमैत्री वातावरणमा पढाइने, दक्ष, अनुभवी तथा मोन्टेसरी तालिम प्राप्त शिक्षिकाहरूबाट पढाइने, आफ्नै भ्यानको व्यवस्था। पढाइ हुने विषयहरू: PLE, practical life exercise, phonics, sensorial, mathematics, culture, rhymes, art and craft, music and dance. विस्तृत जानकारीका लागि एन्जल्स क्विन मोन्टेसरी स्कुल, लमही, दाङ। सम्पर्क 082540783, 9849666233। Quality education for quality life.
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नववर्ष 2075 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै यस बेबी क्यासल इङ्ग्लिस बोर्डिङ स्कुलमा विद्यार्थी भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। भर्ना सुरु 2075 साल वैशाख 2 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। हाम्रा विशेषताहरू: activity based curriculum, letter grading मूल्याङ्कन, डे केयरको सुविधा उपलब्ध, अभिभावकको माग अनुसार नास्ताको व्यवस्था, प्रोजेक्टर, अडियो भिडियोद्वारा अध्यापन गराइने, दलित तथा जहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, out visit, education short trip, art and craft, drawing, coloring, tearing and pasting, cursing and pasting, dancing, singing and music आदि सेवाहरू उपलब्ध गराइने, कम्प्युटर ल्याब, साइन्स ल्याबको राम्रो व्यवस्था भएको, प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढङ्गले अध्यापन गराइने, आफ्नो मौलिक संस्कार, संस्कृति र सभ्यतालाई ख्याल गर्दै समय सुहाउँदो शिक्षा प्रदान गरिने, स्वास्थ्यका लागि योगा क्लास सञ्चालन गरिने, मन्टेसोरी तालिम प्राप्त शिक्षिकाहरूद्वारा अध्ययन अध्यापन गराइने। थप जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला। Baby Castle English Boarding School, Lamahi नगरपालिका 5, नेपाल टेलिकम कार्यालयको ठिक अगाडि। सम्पर्क 082540679, मोबाइल 9847969443 र 9847829097।
नव वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 2051 सालमा स्थापित राप्ती दक्षिण भेगमा अवस्थित यहाँहरूको मन जित्न सफल चिर परिचित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा आवश्यक जनशक्ति उत्पादन गर्न सफल बुद्ध ज्योति माध्यमिक विद्यालय गढुवामा शैक्षिक सत्र 2075 का लागि नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषता एवं कार्यक्रमहरू। विगत वर्षदेखि नै एसएलसी एसईई परीक्षामा देउखुरी क्षेत्रमा न्यून शुल्कमा सर्वोत्कृष्ट नतिजा दिन सफल। करिब 25 कट्ठा क्षेत्रफलमा निर्मित शान्त रमणीय पार्क एवं बगैँचा सहितको ग्राउन्ड भएको खुल्ला कक्षा कोठा सहितको वातावरण अनुकूल भवनमा अध्यापन गराइने। विद्यालयमा पर्याप्त शौचालय, शुद्ध पिउने पानी, चमेना गृह, पुस्तकालय, कम्प्युटर ल्याब एवं विज्ञान प्रयोगशालाको व्यवस्था भएको। पूर्व तथा पश्चिम रुटमा न्यून भाडा दरमा भरपर्दो यातायातको व्यवस्था भएको। लामो समय करिब 15 देखि 20 वर्षसम्म अध्ययन अध्यापन गराइरहनुभएका अनुभवी, योग्य र दक्ष शिक्षक शिक्षिकाहरूको व्यवस्था भएको। पूर्व प्रावि तहमा मन्टेसोरी विधि एवं बाल मनोविज्ञान अनुसार पठन पाठनको व्यवस्था। विद्यार्थीहरूको सम्पूर्ण विकासका लागि अडियो भिडियोको व्यवस्था सहित अतिरिक्त क्रियाकलापको व्यवस्था। विद्यार्थीको शैक्षिक अवस्थालाई मूल्याङ्कन गरी कोचिङ तथा अतिरिक्त कक्षाको व्यवस्था। नर्सरी, एलकेजी र युकेजी कक्षामा भर्ना हुने विद्यार्थीलाई निशुल्क यातायातको व्यवस्था। नर्सरी कक्षामा निर्धारित समयभित्र भर्ना हुने विद्यार्थीलाई विशेष सुविधा प्रदान गरिने। अति विपन्न जहेन्दार मुस्लिम, दलित, मधेसी र जनजातिका विद्यार्थीहरूलाई नगद छात्रवृत्ति विद्यालयको वार्षिक उत्सवमा प्रदान गरिने। भर्ना सुरु 2074 12 महिना 28 गतेदेखि। कक्षा सञ्चालन 2075 1 महिना 9 गतेदेखि। थप जानकारीका लागि 9857821737, 9847973021 र 9847842318। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यस देउखुरी भ्याली बोर्डिङ स्कुलमा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा सेवाहरू: दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, यातायातको सुविधा, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, पुस्तकालयको राम्रो व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान अनुसार शिक्षण क्रियाकलाप अगाडि बढाइने, विदेशी शिक्षकको पनि व्यवस्था भएको, नृत्य, सङ्गीत साथै योगा कक्षाको व्यवस्था भएको, प्री प्राइमरी तहसम्म मन्टेसोरी विधिद्वारा अध्यापन गराइने, विद्यार्थीहरूका लागि नैतिक कक्षाको व्यवस्था भएको। भर्ना सुरु 2075 वैशाख 2 गते, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। तहगत रूपमा विद्यालय प्रथम र द्वितीय हुने विद्यार्थीलाई मासिक शुल्कमा क्रमशः अर्धवार्षिक र त्रैमासिक छुट दिइनेछ। कक्षा प्रथम र द्वितीय हुने विद्यार्थीलाई भर्ना शुल्कमा क्रमशः 100% र 50% छुट दिइने। थप जानकारीका लागि Deukhuri Valley Secondary Boarding School परिवार, राप्ती गाउँपालिका 1, भालुबाङ, दाङ। सम्पर्क 082415149, मोबाइल 9851146865।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार नमस्कार। के काम कुरो लिएर आउनुभयो? के काम छ?
अब काम त के हो नि हजुर, हामी गरिब दुखीको जिन्दगी अब नम्बर अब के छ, सन्चै राम्रै हुनुहुन्छ?
सन्चै छ। तिमीलाई सन्चै त होला र?
सन्चै छ। अब तपाईँलाई भोट दिएर जिताइयो के अरे, अब दुःख परेको बेला अब तिमीहरूलाई केही पऱ्यो भने भन, म छु भन्नुहुन्छ के त्यति बेला त भन्नुभयो नि।
भनेकै हो।
अनि त्यही भएर चाहिँ अब अहिले के गर्नु पर्यो भने त मेरो श्रीमती दुईदेखि छिन् हेर्नुहोस्, दुईदेखि अब चाहिँ अब के गर्ने, अब सुत्केरी हुने बेला पनि भएछ होइन। अब यसो खर्च पर्च चाहियो, अब कुखुरो चाहियो, अब घिउ चाहियो, यसो हजुरले सहयोग गर्नु पर्यो हजुर।
त्यो त ठिकै हो। धुपबत्तीमा पैसा छ भनेदेखिमा यसरी बाँडेर त भएन।
हजुर।
अथवा चाहिँ नि उनीहरू गर्न नसकेको त गर्ने जो हो त्यस्तो सुत्केरी हुने मान्छेलाई।
हजुर।
तिम्रो गाविसको अध्यक्षलाई गरेर
गाविस के अरे यो गाउँपालिकाको अध्यक्ष कहाँ जानुभएको र?
गाउँपालिका अध्यक्ष घुम्न जानुभएको छ अरे, उहाँ आउनुहुन्छ र सल्लाह गर्छौँ र सहयोग गर्ने ठाउँमा गर्छौँ हामीले।
हजुर लौ न हजुर, अब त अब मैले त के गर्नु हजुर, अब के थाहा, अब यस्तो बेलामा अब सहयोग अब जसरी अनि गर्नु होला। अब हेर्नुहोस्, अब भाउ अब हस्पिटलमा लानु पर्ने के गर्नु पर्ने हजुर, जसरी अहिले मिलाइदिनु होला है त हजुर।
ल ल, त्यसको लागि त टेन्सन नगर, फेरि आउनु, सल्लाह गर्छौँ गाविसको अध्यक्षसित, त्यसपछि गाउँपालिका अध्यक्षसित, त्यसपछि त्यहाँदेखि आउनु, गरिदिन्छ मैले अलि काम।
गाउँपालिकाको अध्यक्ष। हुन्छ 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 हजुर, म लागेँ है त।
टेन्सन नगरिकन जानु है।
हुन्छ हुन्छ, हस् हजुर, हस् लागेँ।
ल होइन, आज ससुरा बाजेको दिमाग फुस्किछ कि क्या हो? किन दाइ मार्या जस्तो घुमिरहनु भएको छ? के गहुँ दाग्ने बेला भएको छ र? बुवा के दाइ मारिरहनु भएको छ?
नाति खै
खै कहाँ गयो कहाँ गयो?
अब गर्छु मैले, के गर्छु अब थाहा होला।
खै के भएछ? आकाश कहाँ गएको हो?
हजुर मम्मी, म यतै छु।
के हल्लिरहने हो त? ऊ हजुरबा चाहिँ उहाँ के भइराखेको छ, यताउता यताउता गरिराख्नु भएको छ।
के हल्लिरहने होला हजुर?
अब
बुढालाई के भयो, चस्मा सस्मा पनि ढल्काइरहन्।
एकदम खै जवानी चोर्यो कि या के हो के हो, म त केही बुझ्न सकेको छैन।
के रोगले च्यापेछ बुढालाई?
अनि बिर्खेले उहाँ बिहा गरेर अब सुत्केरी हुने भइसकी बुहारी, अनि मलाई पनि धेरै रहर लाग्छ बा, अब मलाई पनि बुहारी चाहियो।
खै बुहारी लिएर केले पाल्ने होला मम्मी? न जागिर छ न पैसा छ न केही। के कुरा गरिरहनुहुन्छ?
अनि त गर्नु पर्यो नि त।
बिर्खेर गयो भन्दा पनि बिर्खे पछि पछि दौडिने हुन्छ र?
त्यसो भने होइन, तिम्रो उमेर पनि त भयो नि त बिहा गर्ने।
बिस्तारै गर्ला नि, अब केही छैन कमाइ।
अब मलाई पनि धेरै रहर लाग्छ।
अब पहिला एउटा जागिर तब मात्रै अनि बिहा गर्ने, एउटा जागिर नखाएसम्म बिहै गर्दैन मैले।
अब ससुरा बाजे पनि अब कता कता अब दिमाग सड्किया चाहिँ हिँड्न लाग्नुभयो।
खोइ बाला आज के रोग लागेको छ?
अब बुवा चाहिँ पनि कता हो कता हो अब हिँडिराख्नुहुन्छ।
अब
अब कसले गर्ने त, मलाई त दुःख हुने भयो नि त।
बिहानैदेखि चुरोट
अब त्यो बिर्खेकी आमा यति ठुली यति ठुली, ओहो बुहारीले भनेर पहिला त्यति ठुली, अहिले झनै ठुली, मेरो बुहारी त सुत्केरी हुने छ भन्दै एकदम गाउँ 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 हल्ला एकदम गर्दै हिँड्दै गर्छ। कस्तो कति मलाई त अति रहर लाग्छ बाबु, अति रहर लाग्छ।
तपाईँलाई पनि के त्यही गरेर रहर लागेको छ र? अरूले जे भन्यो त्यही गर्दै हिँड्ने हुन्छ र?
अब नि अरूको देखेपछि त रहर लगाइहाल्छ नि त।
गर्ला नि त एक दिन, अब के भयो?
गोलेडा नि पाकेन्छन् के हो यस्तो?
के गर्नु भएको?
टमाटर टिप्नु पर्यो, चटनी खानु पर्ला र।
ए खाना पकाउँदै गर्नु, म त्यहाँ के भन्छ सामान लिएर आउँछु र त्यसपछि गर्नु खाना खाउँला है त।
के सामान ल्याउने हो? पैसा कहाँ छ?
पैसाको टेन्सन नगर्नु, पैसा म लिएरै हाल्छु नि, टेन्सन नगर्नु। अब पैसाको टेन्सन नगर्नुहोस् के,
कहाँ हो? ब्याङ्क फर्म जाने हो के हो पैसा?
होइन टेन्सन नगर्नुहोस्, पैसा टेन्सन नगर्नु, म गएँ अहिले है त। ल हुन्छ, खानु पकाउनु।
ल ल जाने।
ल गौँथलीको राम्रो ख्याल गर्नुहोस् है, त्यहाँ कामसाम गर्न केही दिने होइन।
अब कहाँ कहाँ जाने हो अब मरिगयो।
ल हजुर दिनुभयो, मलाई दिनुभयो दिनु, यसमा चाहिँ खानु
माग्ने तरिका बदल्नु भयो, अब तपाईँलाई पनि नसकिने भयो। ल
के गर्ने के भयो? त्यो दिनु त पऱ्यो क्या, नदिएर भयो त।
ल ल,
यो एरियामा चल्छ, अब चल्छ चल्छ, अब यो एरियामा भयो चल्छ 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 यो एरिया।
सामान पनि सबै सिद्धियो, अब सब उधारो दिएर चाहिँ सक्यो, पैसा दिने नाम लिन्नन्। त्यो बिर्खेले पनि एक वर्ष भइसक्यो पैसा दिने नाम लिन्न। अब सामान लिन जानु पर्यो, पैसा कताबाट जोगाड गर्ने हो? बिर्खेले आएर पैसा दिए पनि त हुन्थ्यो कमसेकम। टेन्सन भइगयो यार, कोसँग पैसा मागेर सामान हाल्ने हो, यत्रो सामान हाल्न पर्ने छ, ल्यायो सामान सबै उधारो जान्छ, के गर्ने? यो उधारो सामान बेचेर उँभो लाग्ला जस्तो छैन। अब कुनै व्यवसाय चेन्ज गर्नुपर्ने जस्तो मानेको छु मैले। के गर्नु खै, रोगी बनायो यो दोकानले पनि, पर्खिँदा पर्खिँदा ग्राहक पनि आएन।
अब मटियालाल साहुजीको पसलमा पनि आइदियो। हो साहुजी नमस्कार,
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ, के छ त हालचाल?
के हुन्थ्यो हजुर, अब तपाईँ कहाँ यसो अब आउनु पऱ्यो क्या, आउन तपाईँको माया लाग्छ।
माया त ठिकै हो, अरू के चालीमाली छ त?
हजुर के हो नि, अब त मेरो अब त म बाबु बन्दैछु के अरे, अब सबभन्दा खुसीको ठुलो कुरो त्यही छ। हेर्नुहोस् अब यसो सामान चाहिएको थियो, त्यही भएर म त आएको।
ल ल, सामान त भएको जति त दिन्छु नि, तर पैसा पहिलेको पैसा सबै ल्याउनु होला के?
पैसाको टेन्सन नगर्नु न, अब चाहिँ नपऱ्यो। अनि अरू त उसो ठिकै छ क्या होइन?
ठिकै छ, राम्रै।
सामान धेरै लान पर्ने छ, अब के गर्ने, अब श्रीमती सुत्केरी हुने बेला पनि आयो, त्यो भएर भित्रै आऊँ कि होइन?
आउनु न, भित्र आएर बस्नु न।
ल हजुर हजुर साहुजी, अनि सामान धेरै लान पर्ने छ होइन, अब घर घरलाई अब दाल चामल पनि लानु पर्ने छ, अनि अब लैजाऊँ के अरे?
लग्ने हो क्या, अब पहिलेको पैसा क्लियर गरेपछि अरू सामान फेरि उधारो लगाउन भन्छ। हेर्नु त, यो सामान सब रित्या छ, केही त सामान ल्याउने पैसा पनि छैन। अब सबै उधारो दिए म त हुक्क हैरान परिसकेँ।
अब यसो गर्नुहोस्, पैसा अब मेरो आउँदैछ हेर्नुहोस्, पैसाको लागि टेन्सन नगर्नुहोस्, आउँदै बित्तिकै तपाईँको त 50,000 रुपियाँ सुहाई कि सुहाई गरिदिन्छु के अरे।
नै नै, पहिले पैसा नभइकन त एक रुपियाँको उधारो दिनेवाला छैन। अब मैले उधारो बन्द गरिसकेँ।
होइन होइन, अब हाम्रो टोलको अब मटियालाल साहुजी जे भने अब तपाईँ हेर्नुहोस् दिनुहोस्, म पैसा आउँदा बित्तिकै हजुरलाई दिन्छु हेर्नुहोस्।
न पैसा छ भनेपछि लगाउनुहोस्, नत्र अन्त गए पनि मलाई केही दुःख छैन बरु, तर उधारो भनेपछि एक रुपियाँको दिनेवाला छैन मैले, सबै छैन भने त।
हजुर ए त्यो रातो त्यो सिसिया कति पर्छ नि?
कुन रातो सिसी यहाँ?
त्यो रातो छ नि, त्यो रातो रातो ऊ त्यो रातो
रातो सिसी चाहिँ देखिन्न त तपाईँले त।
ऊ आएकै तलपट्टि हेर्नुहोस् त,
खै ए त्यो 150सम्ममा आउँछ, तर पैसा दिएपछि।
150सम्म आउँछ होइन? ए अनि हजुर, अनि त्यो भन्नु त्यो निलो निलो छ नि, निलो निलो त्यसलाई कति पर्छ नि?
ए निलो, त्यो निलो खाले अलिक महँगो छ, त्यसलाई 400 जति पर्छ।
400?
हजुर, 400 जति पर्छ।
ए हजुर हजुर, ए ल ठिकै छ ठिकै छ। अब के गर्ने, सामान दिनु भएन, ठिकै छ, पैसा अब यसो पछाडि गरौँ न। अनि त्यो
पैसा बरु छिटो ल्याएर बुझाउने गर्नु चाहिँ।
स्प्राइटको बोतललाई कति पर्छ?
त्यो स्प्राइटको बोतललाई अब हेरी हेरी छ, 110 रुपियाँ, कोही 60 रुपियाँ, त्यस्तै पर्छ।
ए हजुर, ए हजुर हजुर। अनि यो के हो, यो चाहिँ यो के को बोरो हो यो?
यो बोरो चामलको, चामलको बोरो हो यो।
ए चामलको बोरो है,
चामल पनि लगाउने हो र?
चामल पनि लगाउन थियो र दिनु भएन के अरे? ए हुन्छ त, अहिले अब म पैसा व्यवस्था गर्न आउँछु।
ल छिटो छिटो गरौँ है।
हुन्छ हजुर, नमस्ते।
ल ल ल ल।
ल ल।
सामान यहाँ साबुन पनि निक्ले जस्तो छ, मैले राखे जस्तो सामान पनि छैन। यो चाउचाउ पनि मैले मिलाएर राखे जस्तो छैन। भर्खरै बिर्खे आएको थियो, त्यसै काम हो क्या। लग्यो बिर्खेले के के सामान लगेछ। ओहो, खतम पार्ने भयो मान्छेलाई, भित्र पस्न नदिनु पर्ने भयो। अब एकैछिन भित्र पस्छु भनेर अहिले भनिहालेँ, सब सामान चोरेर भएछ, खतम पारे। कता गयो पनि यो खानतलासी गर्नुपर्ने भयो।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै यस शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल गढुवा दाङमा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटमा भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: प्रथम पटकको एसएलसी 2072 मा सम्पूर्ण विद्यार्थी मध्ये A+ 2 जना, A 3 जना र बाँकी सबै B+ ग्रेडमा उत्तीर्ण गराउन सफल। दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा नयाँ ढङ्गले अध्यापन गराइने। विद्यार्थीहरूको शारीरिक, मानसिक र सामाजिक विकासका लागि अतिरिक्त क्रियाकलापको व्यवस्था। बाल मैत्री वातावरणमा अध्यापन गराइने। समय समयमा विदेशी शिक्षकहरूबाट अध्यापन गराइने। अन्य स्कुलबाट कक्षा प्रथम, द्वितीय र तृतीय भएर आउने विद्यार्थीलाई मासिक शुल्कमा विशेष छुटको व्यवस्था। आर्थिक अवस्था कमजोर भएका दलित, जहेन्दार, जनजाति, द्वन्द्व पीडित तथा पिछडिएका वर्गका लागि मासिक शुल्कमा विशेष छुटको व्यवस्था। विद्यार्थीहरूलाई चरित्रवान, लगनशील एवं अनुशासित बनाउन समय समयमा अतिरिक्त कक्षाको व्यवस्था भएको। भर्ना सुरु 2075 वैशाख 2 गते। प्रवेश परीक्षा 2075 वैशाख 7 गते।
कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। थप जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला 082 41 00 28, 98 478 55 876 र 98 12 80 93 94।
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं समस्त महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै देउखुरी क्षेत्रमा सच्चरित्र, स्वाभिमान र राष्ट्रभक्तिपूर्ण रचनात्मक क्रियाकलाप मार्फत आफ्नो छुट्टै पहिचानका साथ अभिभावकहरूको मन जित्न सफल यस ज्योतिष्मती विद्यापीठ लमहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 7 सम्म नयाँ भर्ना खुल्ला गरिएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू: भौतिक सुविधायुक्त आफ्नै भवन एवं पर्याप्त स्कुल भ्यानको व्यवस्था, पूर्व प्रावि तहका विद्यार्थीहरूका लागि विद्यालयमै खाजाको व्यवस्था एवं स्वच्छ चमेना गृहको व्यवस्था, विद्यार्थी मैत्री वातावरणमा डिजिटल प्रविधिको व्यवस्था, नेपाली संस्कार, संस्कृति तथा पूर्वीय दर्शन सम्बन्धी ज्ञानका लागि संस्कृत शिक्षाको व्यवस्था, विद्यार्थीहरूको शारीरिक तथा बौद्धिक विकासका लागि नियमित योग अभ्यास र दैनिक भावातीत ध्यानको व्यवस्था, नयाँ विद्यार्थी भर्ना कार्यक्रम। आवेदन फारम वितरण 2074 चैत्र 21 देखि, प्रवेश परीक्षा कक्षा 3 देखि 5 सम्मको 2075 वैशाख 4 गते, कक्षा 6 र 7 को 2075 वैशाख 5 गते। प्रवेश परीक्षा समय बिहान 11 बजे। कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। आवेदन फारम धमाधम वितरण भइरहेकोले यथाशीघ्र विद्यालयमा सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। ज्योतिष्मती विद्यापीठ, लमही दाङ। Phone number 082 540 567, mobile number 9847847433, 9857840434 र 9847828692।
विगत केही समयदेखि Prince English Model Boarding School Lamahi दाङको विषयमा केही समूहद्वारा गलत प्रचारबाजी गरेको खबरले हामी यस्ता गतिविधिप्रति खेद प्रकट गर्दै यस्ता गलत कुराको पछाडि नलागी यस्ता कुराको विश्वास नगर्न हुन सम्पूर्ण शिक्षाप्रेमी अभिभावक तथा पत्रकारज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष सन्दीप पौडेल, प्रिन्सिपल द्रोण पोखरेल तथा Prince English Model Boarding School Lamahi Dang परिवार। साथै यस बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुला गरिएको जानकारी सम्पूर्ण अभिभावकहरूमा दिन चाहन्छौँ। सम्पर्क नम्बर 082 540 271, मोबाइल 9867196210 र 9866970029।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
नववर्ष 2075 सालको पावन अवसरमा सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यार्थी, अभिभावकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, शैक्षिक उन्नति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै लमही नगरीको मुटुमा विगत 18 वर्षदेखि शिक्षा क्षेत्रमा सम्पूर्ण भौतिक पूर्वाधार सहित सञ्चालन र उत्कृष्ट नतिजा ल्याउन सफल यस रोजी बड्स बालबाटिका बोर्डिङ स्कुल लमही नगरपालिका 5 कोलहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराउँदछौ।
रोजी बाल बाटिका।
हामी सबैको एउटै विद्याको यो मन्दिर हो।
हाम्रा विशेषताहरू:
शान्त तथा रमणीय वातावरणमा अध्यापन गराइने,
यातायातको उचित व्यवस्था भएको,
पूर्ण अङ्ग्रेजी माध्यमबाट पढाइ हुने,
खेलकुद तथा अतिरिक्त क्रियाकलाप नियमित सञ्चालन गरिने,
श्रव्य दृश्य माध्यमबाट अध्यापन गराइने,
योग्य अनुभवी तथा क्षमतावान शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
अत्याधुनिक कम्प्युटर ल्याब, साइन्स ल्याब तथा पुस्तकालयको व्यवस्था भएको,
इसिडी कक्षामा पूर्ण रूपमा मन्टेसरी विधिद्वारा पठन पाठन गराइने,
लमही बजारदेखि स्कुलसम्म निशुल्क यातायातको व्यवस्था भएको,
अन्य स्कुलबाट आउने कक्षा प्रथम, द्वितीय र तृतीय आउने विद्यार्थीहरूलाई मासिक शुल्कमा क्रमशः 100%, 50% र 25% छुटको व्यवस्था।
नर्सरी कक्षामा भर्ना भएका विद्यार्थीहरूलाई निशुल्क यातायातको व्यवस्था।
जहाँसुकैबाट पनि विद्यालय तथा आफ्ना बालबालिकाहरूको सम्पूर्ण जानकारी स्कुलको वेब एप्लिकेसनबाट लिन सकिने।
एसईई तथा +2मा विशिष्ट श्रेणीसहित उत्कृष्ट नतिजा ल्याउन सफल।
प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढङ्गले अध्यापन गराइनुका साथै प्रत्येक कक्षा कोठाहरूलाई सीसीटीभी क्यामेराको माध्यमबाट निगरानी गरिने।
प्रशोधित पिउने पानीको व्यवस्था भएको।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने, असल मान्छे बनाउने।
हाम्रो रोजी राम्रो रोजी।
फारम वितरण 2074 चैत्र 18 गतेदेखि, भर्ना कार्यक्रम 2075 वैशाख 2 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। नोट: एसई दिएर बसेका सम्पूर्ण भाइ बहिनीहरूलाई सुवर्ण अवसर। Science bridge course, HA, staff nurse, CMA, ANM, lab assistant, lab technician, agriculture science, कृषि भेटनरी, अमिन overseer, forestry, pharmacy, JTA, OA entrance तयारी कक्षाहरूका साथै इङ्ग्लिस ल्याङ्ग्वेज पनि यही 2075 वैशाख 7 गतेदेखि निशुल्क सञ्चालन हुने जानकारी गराइन्छ। साथै माथिका उल्लेखित कोर्स पढ्नेहरूका लागि 50% छुट सहित केओसीमा कम्प्युटर कक्षाहरू सञ्चालन हुने बेहोरा अवगत गराइन्छ।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
सम्पर्क रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ। सम्पर्क नम्बर 082540075, 082540597, 082540523।
शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी राम।
गुणस्तरीय शिक्षाका लागि बालबालिकाहरूको एउटै गन्तव्य रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लमही नगरपालिकाको बजार क्षेत्रभित्र रहेको पूर्ण रूपले मन्टेसोरी विधिमा आधारित यस साधना मन्टेसोरी स्कुल लमही दाङमा प्ले ग्रुपदेखि प्राइमेरी तहसम्म नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै आफ्ना बाल बालिकाहरूलाई भर्ना गराई बलियो शैक्षिक जग निर्माणको अवसरलाई सदुपयोग गर्न विनम्र अनुरोध गर्दछौँ। प्रिन्सिपल श्री शिव ओली, मोबाइल 9847876906। अध्यक्ष सुदीप किरण आचार्य, मोबाइल 9847837901। साधना इङ्ग्लिस मन्टेसोरी स्कुल, लमही गल्ली, सत्यसाई सिनेमा हलदेखि 100 मिटर दक्षिणतर्फ। सम्पर्क नम्बर 082540792।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमी, शुभचिन्तक ज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुप नर्सरीदेखि कक्षा 8सम्म सीमित सिटका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू:
स्वच्छ, सफा, शान्त, सुन्दर, फराकिलो परिसर र हरियाली वातावरणमा पार्क सहित रहेको विद्यालय।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइरहेको।
2053 सालदेखि स्थापना भई एसएलसीमा 13औं ब्याच पुरा गरिसकेको विद्यालय।
+2 तर्फ व्यवस्थापन विज्ञान ISCSG सञ्चालन भएको।
भौतिक सुविधाले सम्पन्न विद्यालय।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो विद्यार्थीलाई स्थापित गर्न सफल।
आधुनिक विज्ञान ल्याब र कम्प्युटर ल्याब भएको।
बिजुली पंखाको जुनसुकै समयमा उपलब्ध भएको।
पूर्व प्राथमिक तहमा मन्टेसरी माध्यमबाट अध्ययन अध्यापन गराइरहेको।
प्ले ग्रुप र नर्सरीलाई विद्यालयमै नास्ताको प्रबन्ध गरिएको, साथै नर्सरीमा भर्ना हुनेलाई निशुल्क भ्यानको व्यवस्था भएको।
करातेको अतिरिक्त खेलको व्यवस्था गरिएको।
अतिरिक्त क्रियाकलाप नियमित हुने अवलोकन भ्रमण गराइने।
निजी क्षेत्रमा शिक्षक तथा कर्मचारीहरूको स्थायित्व भएको विद्यालय।
सुरक्षाको लागि यसै शैक्षिक सत्रदेखि सीसी क्यामेरा जडान गरिने।
यसै वर्षदेखि केही कक्षामा स्मार्ट प्रोजेक्टर मार्फत कक्षा सञ्चालन गरिने।
विस्तृत जानकारीका लागि विद्यालयमै सम्पर्क गर्न अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2074 साल चैत्र 20 गतेदेखि, प्रवेश परीक्षा 2075 साल वैशाख 2 गतेदेखि 5 गतेसम्म, भर्ना 2075 साल वैशाख 2 गतेदेखि 7 गतेसम्म, कक्षा सञ्चालन 2075 साल वैशाख 9 गतेदेखि। A total environment for quality education. Principal Sunlight Modern Mavi.
ओ, मैले एउटा केरा देखाएको छु होइन, त्यही बेच्ने अनि बिन्दास पार्टी गरौँला साँझ।
त्यहाँ केरा छ बड्डा, म जान्छु होइन, तपाईँहरू यता, तिमीहरू यता।
फेरि यता त देखिला नि उता
होइन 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 होइन, म एक्लै जान्छु होइन, चोरेर लिएर अनि आज पार्टी गर्ने हो कि केरा लगाएर बिन्दास। धेरै छ केरा होइन, बिन्दास पार्टी गर्ने आज हुन्छ।
ल बजारमा लगेर बिर्सनुपर्छ ल।
ल यता लुक्ने होइन, तपाईँ तिमीहरू यता लुक्ने होइन, म चाहिँ चोर्न जान्छु अनि मिलेर ठ्याक्कै म फाल्छु अनि बिन्दास चोर्ने आज है।
हामी मान्छे हेर्छौँ,
तिमीले उता मान्छे हेर, म यता हेर्छु है, तिमी उता जाऊ
मान्छे हेर्ने होइन,
तिमी
है।
ल है, ल ल ल जाउँ,
उता हेर।
मान्छे आयो भने मान्छे आयो, मान्छे आयो भने आफै।
ल ल है, इसाराले है, इसाराले जाउँ जाउँ जाउँ।
हजुरलाई बुवा को हजुरलाई उठाइदिने को म बुढेसकालमा हजुरले घाँस काट्नुपर्छ, म आएर काटिहाल्छु नि पढेर।
को अब पढेर ढिलो हुन्छ, बाख्रा भोकै भयो भनेर हिँडेको नि।
दुःख गर्नुपर्छ भने
अब छोराहरू कहाँ विदेश विदेश, छोरी पढ्न गएको, अब भात पकाउनु छैन केही, बुढो मान्छे घाँस काटेर गएर भात पकाउँछु भनेको, छोरी भर्खर पढेर आयो बा, के गर्नु?
नसक्ने हजुरलाई सक्दैन, जस्तो दमको बिरामी छ हजुरले बेला सताइरहेको छ, नगर्नु न भनेको मान्नुहुन्न, म आएर काटिहाल्थेँ नि।
जाम जाम।
छोटो लागेन हजुरलाई।
मनिषा, भोलि बिहान ट्युसन जानुपर्छ, बुवालाई राम्रोसँग हेरविचार गरिस्, खानासाना खुवाइस्।
ल ल हुन्छ, 4 बजीतिर आएछ है। ल ल म बाबालाई आउँछु, खाना दिन जान्छु।
घाँस यति राख्नु।
एकदम सिरियस।
सब पर्दैन घाँस काट्न जानु, तपाईँको मान्नुहुन्न, नजानु भनेको बुढो मान्छे मनले मान्दैन, म काटिहाल्छु नि घाँस।
भात पकाएर राख।
म कसको मुख हेरेर बाँच्ने? तपाईँ त हुनुहुन्छ नि मेरो मम्मी भनेको पनि, बाबा भनेको नि, दाइ भाइ भनेको पनि तपाईँ नै हुनुहुन्छ। प्लिज नजानु है बाबा घाँस काट्न, प्लिज।
अस्ति यता केरै खान पाइएन यार, गाउँका सबले थपाइदियो कि यहाँ चोर पनि लाग्यो त्यो दिन, घरमा थपाएर ल्याङ भयो। अब के गरौँ भनेपछि वडा अध्यक्ष घर जाउँ होइन, जनआन्दोलनमा घाइते भयो भनौँ बड्डा होइन, वडा अध्यक्षमा पैसा फुतौँ, केही उपाय छैन, एउटा लङ्गडो बन, एउटा चाहिँ उ गरौँ,
त्यही हो, मेरो चाहिँ मृगौला छैन भन्छु है।
तिमीलाई त्यही गरौँ बड्डा, किनकि जसरी भए पनि पैसा चाहियो
व्यवस्था त्यही गरौँला।
तिमीहरू चाहिँ ठपठाप गरे है हाम्रो कुरामा।
है।
ओ नमस्ते अध्यक्षज्यू।
नमस्ते अध्यक्षज्यू।
नमस्ते अध्यक्षज्यू।
नमस्ते नमस्ते।
के आरामै हुनुहुन्छ?
आरामै छ। कता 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 हिँडिरहेको छौ त?
आज हजुरलाई भेट्न भनेर आएको।
अध्यक्षज्यू, मेरो त मृगौलै छैन, जनआन्दोलनमा घाइते भएर केही सहयोग गर्नुहुन्छ कि भनेर आएको।
ल त्यो त गरौँला, गरौँ सहयोग त गरौँला, तर डाक्टरी सर्टिफिकेट लिएर आउनुपर्छ।
त्यो भइहाल्छ होइन। वडा अध्यक्षज्यू, हामीले भोट दिएर तपाईँलाई जिताएको होइन, यहाँ गोली लागेको छ होइन, खुट्टा सुट्टा कामै नलाग्ने भएको छ होइन।
उसको झन् खुट्टा कामै नलाग्ने।
अब भोट दिएर जितायो, तपाईँले सहयोग नगरेर हामीलाई कसले गर्छ वडामा
त्यसो भए डाक्टरी सर्टिफिकेट बनाएर ल्याऊ, त्यसै ल भोलि लिएर आओ, गाविसमा जम्मा गरिदिउँला, त्यसै यसो पैसा पाइन्छ तिमीलाई, पैसा पाइन्छ तिमीलाई, टेन्सन नगर।
होइन? छ हामीसँग, भोलि ल्याएर आउँछौँ होइन।
तिमीलाई सम्मान गर्छु मैले, जति भने पनि सम्मान गर्छु। ल अहिले जाओ, भोलि आयो डाक्टर सर्टिफिकेट लिएर आयो, जम्मा गरिदिउँला, सम्मान गरेर म तयार छु।
हस् वडा अध्यक्ष,
हुन्छ हस् त है नमस्कार।
ल ल ल ल ल
त्यसैको आशामा आएको नमस्कार।
त्यसैको आशामा आउँछौँ है।
ल ल ठिकै छ, जाओ, देशको लागि राम्रो काम गराऊ। ल।
यता हो, कस्तो भएको छ त एक्टिङ?
एक्टिङ त सही गरेको तर भोलि थाहा पायो भने पैसा पाइन्न नि फेरि, अझ विचार गर्ने र पैसा चाहिँ बड्डाले दिन्छ, तर यताउता पनि अब भरे हिँड्दा पनि कसैले देख्दाखेरि ऊ नहोस् है, खोटा खोचा गरेर हिँड्दा अलिक त्यस्तो बिरामी टाइपले है नथाहा पाओस् कसैले है।
ए अझ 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 खोच्याउने हो होइन। ल ल ल भइहाल्छ, ल भइहाल्छ, भइहाल्छ होइन। हामीलाई भोलि पैसा ढुक्क हो।
एक्टिङ एकदम।
पुतली बहिनीले के गर्दै हुनुहुन्छ त? एकछिन यसो बुझेर हिँड्न पर्यो।
एउटा सेल्फी खिचेर फेसबुकमा राख्न पा कस्तो दामी हुन्थ्यो है, कस्तो आउँदो होला।
बुहारी सन्चै छ?
हजुर नमस्ते।
नमस्ते नमस्ते। के छ हालखबर त?
ठिकै छ हजुरको?
ठिकै छ।
ए कहाँबाट आउनुभयो त आज?
अब यसो आऊ यता गाउँ छिमेकमा होइन। बुहारी खै त बिर्खे?
हजुर। खै कहाँ जानुहुन्छ कहाँ जानु थाहै पाउँदिनँ म त।
अनि आमा कहाँ हुनुहुन्छ त?
खै मम्मीले खाना पकाइराख्नु भएको थियो। मम्मी
ए कता हो पछाडि हुनुहुन्छ?
मम्मी अर्की आउनु भएको। पछाडि हुन्छ ल ल।
ए ल त ल, म जान्छु एकछिन भेट गर्नलाई। पुतली बहिनी के गर्दै हुनुहुन्छ?
ए दिदी आउनुभएको, नमस्ते।
ए हो नमस्ते। अनि यो के हो त यस्तो?
एउटा सेल्फी खिचौँ भनेर के खिच्ने हो, एउटा फोटो खिचेर उसमा हालौँ कि फेसबुकमा हालौँ कि?
ए खै म त आउँदैन, सिकाइदिनु।
मलाई आउँछ कि, आउनुहोस् न एउटा सेल्फी खिचौँ।
ल म त खै अब पुरानो मान्छे पर्यो, केही जान्दिनँ।
गरेपछि त सबै जानिन्छ के, सिकिन्छ।
हो ल ल खिचौँ खिचौँ, ल ल खिचौँ खिचौँ ल।
ल आउनुहोस् त, तपाईँलाई मैले एउटा सेल्फी खिचौँ कि। ल क्या दामी आयो। ल बस्नुहोस् दिदी।
म त बसिहाल्नु एकछिन। अनि के छ त हालखबर बहिनीको?
के भने यो यस्तै हो, बुहारी त्यही पछि
मैले सुन्थेँ कता कता।
अब त्यही छ। अब छोरो कता जान्छ कता जान्छ, छोरोले केही हेरचाहै गर्दैन, अब जस्तो होइन आफै हेर्नु पर्यो, के गर्नु, त्यस्तै छ।
अब हेर्न त पर्यो नि, त्यस्तो जिउ अब भएपछि बुहारी त्यस्तो जिउको छ भने त हेर्न त पर्यो नि त।
अब तपाईँको के छ त?
मेरो ठिकै छ, मेरो छोरा कता कता हल्लिन्छ खै, अब बाउ पनि कहाँ हल्लिने, ससुरा बा पनि खै अलि सट्किया जस्तो गर्नुभएको छ।
अब छोराको बिहा गर्ने होला? म पनि त्यस्तै त्यस्तै सुन्थेँ त। म चिया बनाएर ल्याउँछु है।
ल हुन्छ हुन्छ। ती गज गज बुहारी गज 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 कसो नभएको बुहारी।
उधारो दिन्न, उधारो दिन्न, उधारो नदिए पनि अब ल्याइहालेको के गर्ने। गौशाली कहाँ छौ तिमी?
हजुर।
हेर तिमीलाई मैले के लेख्दैछु।
खै के ल्याइदिनु भयो?
ए हेर त, ए ल ल ल, तिमीलाई कति माया गर्छु मैले, हो कि नगर त? ल आज हस्पिटल जानुपर्छ, ल हेर है।
Thank you.
ल उहाँ कहाँ कहाँ पुगेर आएँ म। ल ल ल, अनि गाह्रो हुन्छ बिस्तारै। अनि चप्पल खै त? ल चप्पल लगाऊ। ल हस्पिटल जानुपर्छ है। ल अलिक बिस्तारै बिस्तारै बिस्तारै।